धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताको स्वास्थ्यमाथि खेल्ने कार्य बन्द गर। सम्पूर्ण धरानवासीहरू एक हौ। सम्पूर्ण धरानवासीहरू एक हौ। माफिया सरकार मुर्दाबाद। माफिया सरकार मुर्दाबाद। प्रथम सेवा केन्द्र कायम गर। एक हौ। सम्पूर्ण धरानवासीहरू एक हौ। जनविरोधी निर्णय खारेज गर। जनविरोधी निर्णय खारेज गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। बीपी प्रतिष्ठान धरानले दिँदै आएको स्वास्थ्य सेवा कार्यक्रम यथावत कायम गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। माफिया सरकार होसियार। नालायक सरकार होसियार। सम्पूर्ण धरानवासीहरू एक हौ। सम्पूर्ण धरानवासीहरू एक हौ। जनविरोधी निर्णय खारेज गर। जनविरोधी निर्णय खारेज गर। सहज रूपमा स्वास्थ्य सेवा व्यवस्था गर। सम्पूर्ण धरानी जनताहरू एक हौ। सम्पूर्ण धरानीवासीहरू एक हौ। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। प्रथम सेवा केन्द्र कायम गर। प्रथम सेवा केन्द्र कायम गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनतामाथिको स्वास्थ्यमाथिको खेलवाड कार्य बन्द गर।
होइन भने
सरकार होसियार। नालायक सरकार होसियार। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। माफिया सरकार होसियार। माफिया सरकार होसियार। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनतामाथिको स्वास्थ्य सेवा खेलाउने सेवा बन्द गर। सम्पूर्ण धरानीवासीहरू एक हौ। सम्पूर्ण धरानवासीहरू एक हौ। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य उपचारमा सुविधा विस्तार गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर।
अधिकार कायम गर। सम्पूर्ण धराने जनताहरू एक हौ। सम्पूर्ण धराने जनताहरू एक हौ। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। माफिया सरकार होसियार, माफिया सरकार मुर्दाबाद। सम्पूर्ण धराने जनताको एकता जिन्दाबाद। सम्पूर्ण धराने जनताको एकता जिन्दाबाद। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। जनविरोधी निर्णय खारेज गर। जनविरोधी निर्णय खारेज गर। माफिया सरकार होसियार, माफिया सरकार होसियार। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। सहज रूपमा स्वास्थ्य सेवाको व्यवस्था गर। सम्पूर्ण धराने जनताहरू एक हौ। सम्पूर्ण धराने जनताहरू एक हौ। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। प्रथम सेवा केन्द्र कायम गर। प्रथम सेवा केन्द्र कायम गर। सम्पूर्ण धरानेवासीहरू एक हौ। सम्पूर्ण धरानेवासीहरू एक हौ। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। धराने जनताहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने कार्य बन्द गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। सम्पूर्ण धराने एकता जिन्दाबाद। सम्पूर्ण धराने एकता जिन्दाबाद। माफिया सरकार मुर्दाबाद। माफिया सरकार मुर्दाबाद। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर।
धरानलाई माया गर्ने धरानवासी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम बिमा सेवा प्रवाह भइरहेको थियो, के तपाईँहरू त्यो खोसेर धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य सम्बन्धीको मौलिक हक खोज्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई, सरकारले नै लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धराने जनताले पाइरहेको थिए, त्यो अधिकार खोसेर के धराने जनतालाई नेपालको संविधानले प्रदान गरेको स्वास्थ्य हक खोज्न लाग्नु भएको हो? म प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री, स्वास्थ्य मन्त्रीज्यूलाई। म प्रश्न गर्न चाहन्छु स्वास्थ्य बिमा बोर्डका प्रमुखज्यूलाई, तपाईँले धराने जनताको स्वास्थ्य सम्बन्धी अधिकार प्राप्त गर्ने अधिकारलाई तपाईँले खोज्न खोज्नु भएको हो? यदि त्यो हो भने हामी स्वीकार्नेवाला छैनौँ। हामी त्यसको प्रतिवाद र प्रतिरोध धराने जनताहरू एक भएर हामी गर्न तयार छौँ। हामीलाई बाँच्ने अधिकार, हाम्रो बाँच्ने अधिकार खोसिन्छ भने हामी मर्न तयार छौँ भनेर पनि सम्माननीय प्रधानज्यूले बुझ्नुपर्छ, स्वास्थ्य मन्त्रीज्यूले बुझ्नुपर्छ, स्वास्थ्य बिमा बोर्डका प्रमुखले बुझ्नुपर्छ। हामीले पाइरहेको सेवा सुविधा हामीलाई खोसेर धरानलाई के गर्न खोजेको, मलाई दुःख लागिरहेको छ। सङ्घीय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु, म यो अधिकार तपाईँले खोज्न चाहनुभएको हो भने हामी त्यसको प्रतिवाद र प्रतिरोध अब हामीले जनस्तरबाट गर्न हामी तयार भएर यो भानुचोकमा उभिएका छौँ। म अझै भन्न चाहन्छु, धरानलाई कति हेला गर्दै हुनुहुन्छ।
कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यको छाता ऐन बनाएर चाहिँ बीपीको अधिकार खोज्न खोज्नुहुन्छ, कहिले धरानको विकास आयोजनाहरू खोसेर चाहिँ कता कता पुर्याइदिनुहुन्छ। मलाई दुःख लाग्छ। यहाँ तपाईँलाई विरोध गर्ने मान्छे मात्र छैन, तपाईँलाई विरोध गर्ने नेता मात्र छैन, तपाईँसँग जोडेका जनता पनि धराने जनता हुन्। त्यसले गर्दा त्यो भावनालाई सम्मान गरेर स्वास्थ्य अधिकार धराने जनतालाई दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यो अधिकार धराने जनतालाई दिनुहोस्। बिमा संस्थानका बोर्डका अध्यक्षज्यू, तपाईँले ऐन कानुन धारा दफा पल्टाएर धराने जनताको बाँच्ने अधिकार नखोज्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु। र आज हामीलाई एकदम दुःख लागिरहेको छ। हेर्दा मान्छेलाई हल्का लाग्छ। यहाँ हिजोदेखि घाइँको सामाजिक सञ्जालमा अस्तिको दिनदेखि चर्चाहरू चलिरहेको छ। वास्तवमा हामीले स्वास्थ्य बिमा ऐन अन्तर्गत हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ। अब धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि पाउँदै आएको बिमा सुविधा हामी पाउनेवाला छैनौँ। हामीले त्यो अवस्था नरहेको कारणले गर्दाखेरि हामी धराने जनताहरू यसको प्रतिवाद गर्न, यसको मुकाबिला गर्नको निम्ति तयार हुनुपर्ने अवस्था आएको छ। त्यसैले म धरान उपमहानगरपालिकाको तर्फबाट पनि म भन्न चाहन्छु, बिमा संस्थान बोर्डले निर्णय तत्काल सच्याओस्। प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले त्यो सच्याउन तत्काल निर्देशन दियोस्। हामी त्यो आशा र अपेक्षा सहित हामी प्रथम दिनको यो चाहिँ कोर सभामा उपस्थित भएका छौँ र संविधानले प्रदान गरेको मौलिक हक, स्वास्थ्य सम्बन्धी हक हामीबाट नखोसियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म यो आह्वान र अपिल पनि गर्न चाहन्छु। हामीले हाम्रो बाँच्न पाउने अधिकार संविधानले नै ग्यारेन्टी गरेको अधिकार यसरी खोसिन्छ भने हामीले त्यसको प्रतिवाद नगरिरहन सक्दैनौँ। हामी त्यसको प्रतिवाद नगरिकन हामी बस्न सक्दैनौँ। हामी अरू नयाँ ढङ्गको अरू कार्यक्रमहरू सिर्जना गरेर स्थानीय सरकार सहित आम जनताहरू भोलि सिंहदरबार घेर्न आउने दिन नआउला भन्न सक्दैन। बिमा संस्थान बोर्ड घेर्न नआउला भन्ने सकिँदैन। हेर्नुहोस्, त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्योभन्दा अगावै जनताको विरुद्ध गरिएको यो निर्णय तुरुन्त फिर्ता लियोस्, खारेज गरियोस्। धराने जनताको बाँच्न पाउने अधिकार, संविधानले प्रदान गरेको चाहिँ मौलिक अधिकारलाई पुनर्स्थापित।
आदरणीय आम धरानवासी न्यायप्रेमी जनसमुदायज्यूहरू, आज हामीले यो कङ्ग्रेस र एमालेको भ्रष्ट र तस्करहरूको सरकारले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आम धराने जनताले पाएको स्वास्थ्य बिमा कार्यक्रमलाई बीपी कोइराला स्वास्थ्य विज्ञानबाट अलग गरेर आम धराने जनताको मौलिक हकमाथि ठाडो प्रहार गरेको छ। हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ कि जनताको मौलिक हक अधिकारमाथि सरकारले ठाडो रूपमा चुनौती दिन्छ भने आम जनसमुदायले त्यसको प्रतिवाद कानुनी रूपमा र हामीले हाम्रो विरोध सभा मार्फत गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, आम नेपालभरिको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र बिमाको सबैभन्दा प्रथम सेवा लिने 1,75,000 जनताले प्रत्यक्ष प्रथम सेवा लिने संस्थालाई स्वास्थ्य बिमा बोर्डको निर्णयको हवाला दिँदै यो भ्रष्टाचारी तस्करहरूको सरकारले जनविरोधी निर्णय गरेको छ। हामीले पहिलो विरोधको स्वरूप खबरदारी यो सभामा आयोजना गरिरहेका छौँ। हाम्रो यो विरोधको कार्यक्रम कुनै एउटा राजनीतिक दल, कुनै एउटा समूहले गरिराखेको छैनौँ। अहिले हामी समग्र धरानमा रहेका आम न्यायप्रेमी जनसमुदायहरू, राजनीतिक दलहरू जो भ्रष्ट र तस्करहरूको संरक्षण गर्छ ती दलहरू बाहेकका दलहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूको सङ्घ सङ्गठन र आम धराने जनसमुदाय हामी यो जनविरोधी सरकारले गरेको निर्णयको विरुद्धमा आज यहाँ भानुचोकमा उपस्थित भइरहेका छौँ। हामी यहीँबाट सम्माननीय हामी सम्बोधन गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ ऐस आराममा बसेर राज्यको सम्पत्तिको दुरुपयोग गर्दै आफ्नो स्वास्थ्य उपचार गरेर आम धराने आम देशवासी जनसमुदायहरूको स्वास्थ्यमाथि प्राप्त मौलिक हकलाई तपाईले ठाडो चुनौती दिँदै हुनुहुन्छ। खबरदार, हामी यो कदापि स्वीकार्ने छैनौँ र हाम्रो यो विरोधको कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढ्नेछ। स्वास्थ्य बिमा बोर्डलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईहरूले स्वास्थ्य बिमा बोर्डले जो नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र नेपालको सबैभन्दा बढी प्रथम सेवा लिने संस्थालाई अलग गरेर के माफिया, तस्कर, कमिसन खोरहरूको हस्पिटललाई मात्र स्वास्थ्य बिमा कार्यक्रम बुझाउन खोज्नु भएको हो? हामी प्रश्न गर्न चाहन्छौँ, यदि तपाईहरूले त्यसो गर्न खोज्नु भएको हो भने भोलि हामी आज यो भानुचोकमा हामी विरोध सभा गरिरहेका छौँ, सभ्य रूपमा आफ्नो मौलिक हक माग गरिरहेका छौँ। तपाईहरूको यो निर्णय सचिएन र तपाईहरूले यो जनविरोधी निर्णयलाई सच्याउनु भएन भने भोलि हामी स्वास्थ्य बिमा बोर्डको कार्यालयमा, तपाईहरूको अफिसमा हामी आउन बाध्य हुनेछौँ। हामीले भनिसकेका छौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्पूर्ण त्यहाँका पदाधिकारीज्यूहरूलाई पनि हामीले भनेका छौँ कि यो सम्पूर्ण जनताले।